यहाँ कति काम गर्छ हेर्नु यहाँ। कति गर्छ भाइले काम? भाइले त कति सिस्नोले पोलेर कहिले मान्छे मर्छ?
ओ भाइ, त्यहीँ बस, त्यहीँ खेलेर बस।
मैले पानीमै खेल भनेर बसेको राखेको। त्यहीँ बस है, त्यहीँ बस। हेर्नु त यहाँ साँझ साँझ पर्न लागिसक्यो, हामी यहाँ सिस्नो टिप्दैछ। उयो पातहरू पनि टिप्न। यहाँ कति काम गर्छ हेर्नु यहाँ। कति गर्छ भाइले काम? आमा भाइले त कति कति काम त। अह अँ अलि बेसरी हा गर्नु न, हा गर्नु न। आमा सकी नसकी। आमा आमा आमा। सकेन त्यो चाहिँ। अच्छा मर्छ। हेलो, हाई गाइस।
खाएर त्यो थिचेर त्यो मोटाएको हुन्छ त्यो धरानको आर्मी होइन, काम मान्छे यहाँ मोटो मोटो हुन्छ क्या, फाल फाल परेको भुँडी लागेको।
कसले चाहिँ भेटेन क्या हामी हुडिरहेको। अब घरमा बस्दै खाँदै बस्दै खाँदै गर्नेहरू त अनि
के दल्नु भएको यहाँ तपाईँले सिन्दुर?
यहाँ सिन्दुर लगाएको थिएँ मैले, हेर्नु गाई चाहिँ सिन्दुर। यहाँ पुरा अँध्यारो भइसक्यो हामी हाम्रो ठाउँतिर होइन। हामी अहिले चाहिँ कहाँ जानु लाग्यो? सिस्नो टिप्नु जानु ला। अस्ति पनि सिस्नो टिप्नु टिप्नु भन्दा भन्दा अस्ति सिस्नो टिप्नै पाएन नि त।
अस्ति यो
अनि कुरा आएको थियो, कहाँ गएको थियो अरे, धरानमा अरे। धरानको चाहिँ मलाई सबसे राम्रो भनेको त्यो थुक्पा र के हो अरे होइन, आलु पकौडा होइन, पकौडा र थुक्पा क्या।
चाउमिन, ए आलु पकौडा अनि सुँगुरको मासु, सुँगुरको मासु पलुवा, पलुवा,
सुँगुरको मासु, सुकुटी सुकुटी राम्रो छ है।
सुकुटी अनि धरानको सुकुटी खतरा मिठो हुन्छ।
हामी चाहिँ अझै हामी तिनजना चाउमिनहरू खासै मन पर्दैन।
अनि चाउमिन, चाउमिन,
ए चाउमिन पनि चाउमिन
चाउमिन मिठो, त्यो मोमो चाहिँ मिठो हुँदैन
सेम बौद्ध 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 स्टाइलको है। मोमोहरू चाहिँ खासै मिठो छैन।
धेरै खर्च गऱ्यो होला मान्छे, 40-50 हजार सिधै होला।
हिँड्दाखेरि त खर्च भइहाल्छ नि, के गर्नु त अब। तर मान्छे खाना यतिकै दिँदैन, सुत्न पनि यतिकै दिँदैन। अझ दिसा पिसाब गर्दा त यतिकै दिँदैन भने अरू खानाको त कुरै छोड।
पैसा दिनै पर्यो है।
अनि सबै पैसा दिनु परिहाल्छ नि। अब के गर्नु, के झिन्नै परेन।
हेलो गाइस, हाम्रो त जिन्दगी त के गर्नु, दुःख लान्छ
यस्तै छ भने। अस्ति हाम्रो बेटीको साग पनि यही आसपास टिपेको थियो, उयहाँनिर टिपेको थियो।
पर्ने
उयो भान्जीले टिपे हो कि होइन भन्दा?
पर्ने हो
कति राम्रो देखिरहेको छ तिमी त आज है। आज मैले जे अब म कसरी बसेको त्यस्तै गरेर आएको छु, म सुप पनि धोएको छैन, के पनि गरेको छैन। अहिले पर्दैन कि, अहिले टिप्ने छिटो छिटो आऊ। अनि उता उता जानु लाग्यो आज हामी चाहिँ अहिले खोलै खोलामा। यता ठाउँ पनि राम्रो छ है, हिँड्नको लागि आनन्द छ, गाडी साडी के पनि आउँदैन, आनन्द राम्रो छ। त्यही भएर हामी त यतापट्टि आएको। कति हिँडेको यो मान्छेहरू भने होला सायद, भन्नुहोस् भन्नेले अब के गर्नु, हामी त हिँड्ने हो झ्याप झ्याप लगाएर।
हेलो हेलो गाइस, लु हामी चाहिँ आराम दिएर
हामी अहिले सिस्नो टिप्न जान्ला। सिस्नो कति मनपर्छ सिस्नो, तर सिस्नो त टिपाउँला, टिप्नु टिप्नु टिप्छु टिप्नु छैन होइन।
सिस्नो हिँडेर चाहिँ के
आउन
हेर्नु गाइस, हाम्रो खोला कति राम्रो छ हेर्नु न। पहिला बाढीले मकैको पिठो, गाइस मकैको पिठो ल्याइदिनु होला यहाँ
मकैको पिठो पनि छैन, ल्याइदिनु त।
मैले माग्नु पर्यो भनेको त गाइस यहाँ हेर्नु न, यहाँ मान्छे भन त
चामलको भात खान्छ, चामलको भात
मकैको ढिँडो र सिस्नो खाने अरे यहाँ मान्छे, अनि त्यही भएर आउनु भएको छ। हेर्नु है गाइस, मान्छे आज राम्री भएको छ, छोरा चाहिँ सुताएर आएको छ, मेरो छोरा डराइरहेको छ गाइस, भर्केको बाटोतिर हिँड्दैछ गाइस।
सिस्नोसँग के नत्र जहिले जहिले छोड्दैन थियो है, स्कुलमा छोड्यो भने छोड्यो, नत्र छोड्दै छोड्ने।
हेर्नु आज भए
आज चाहिँ भाइ सुतिरहेको छ कि यो ट्याममा, त्यो पनि साँझको ट्याममा। अनि हामी चाहिँ बिन्दास यहाँ।
बिन्दासमा हिँडिरहेको छौँ। हेर्नु गाइस, हाम्रो यो बाटोहरू, यो खोला नालाहरू, तोरी बारीहरू हेर्नुहोस् हजुरले, राम्रो छ तोरी बारी। वाउ, सो ब्युटिफुल छ हाम्रो यो भकुण्डे बेसीमा। स्वागत छ तपाईँहरूलाई, आउनुहोस् होला घुम्नको लागि। हेर्नु न माइजूश्रीले कपाल हेर्नु त, त्यो पुरा बाँधेको छिन् आज, अस्ति चाहिँ छोडेको थिइन्, आज बाँधेको छिन्, यति राम्रो ब्युटिफुल देखेको छिन् आज त गोरी गोरी। आज चप्पल पनि ठुलो लगाएको छ उहाँले, हेर्नु न मान्छे भन्दा ठुलो।
मैले चाहिँ छ नि अरूको जस्तो चप्पल
हेर्नु गाइस, खतरा छ, बिच तरिकाको चप्पल लाएर हिँडेछ गाइस।
भने त्यो एउटै चप्पल लाएको लाएकै हुन्छ कि मैले त।
गाइस आज नानी सुताएर छिटै आउनु भन्नुभएको छ गाइस मामाले होइन। गाइस यो बाटो चाहिँ अलिक सफा रहेछ, हेर्नुहोस् है गाइजहरू। ऊ टमेटाहरू हेर्नुहोस्, टमाटरको यसो उता ऊ लसुन प्याजहरू पनि रोपेको छ हाम्रो।
अरू के रोप्यो?
अनि आलु सालु अनि यसो अनि हेर्नु गाई चाहिँ माइजू हामी उहाँ डाँडामा, उहाँको डाँडामा जान लागेको छौँ गाइज।
भने अनि खर्चले जानु लाग्छ ऊ त्यो माथि।
हेर्नु गाइज, यो गाइज,
यो तरकारी रे, लु हामीले त यस्तो तरकारी कहिले खाँदैन हो।
यो मर्ने भनेर भन्छ गाइज, तर खाने हो यो। हेर्नु यहाँ उहाँले मलाई गर्दै हुनुहुन्छ।
यस्तो तरकारी त हामीले त खाँदैन पो। बाजे यस्तो तरकारी खान्छ त यसको?
खान्छ है यसको यो हो नि
कुन खोइ यो त मलाई थाहा छैन।
आलुसँग खान्छ
ए पागल, यतातिर खाँदैन।
यतातिर खाँदैन होला होइन।
यताउति खाँदैन, कसले पनि खान्छ।
तर गाइसहरू हेर्नु भाँडाकुटीहरू टन्नै छ।
खै भाँडाकुँडी,
कहाँ भयो नानीहरू?
खोलामा भाँडाकुँडी रे। घर चोकतिर रे। ल हामी खोल्सामा आइपुगिसक्यो। ओए आऊ भाइ, ओए त्यता पनि नजाने, यता यता आऊ, छिटो सुई सुई आऊ।
छिटो हिँड्न न आइज।
अब भ्लग बनाउनु भनेको सुनसान ठाउँतिर बनाउनु त मान्छेको मान्छेको झ्याउझ्याउमा त कस्तो दौडेको।
गाइसहरू कुकुर
अनि अरू मान्छेको झ्याउझ्याउमा हामीले बनाउनै सक्दैन लाजले होइन। हामीलाई लाज भनेको धेरै लाग्छ, त्यो पनि राम्रोसँग बोल्न पनि आउँदैन, त्यो पनि तामाङको छोरी हो नि त, प्रष्टसँग बोल्न पनि त आउँदैन नि त भाषा पनि। तैपनि हामी भ्लग बनाउनु चाहिँ कहिले छोड्दैन गाइस, के कसो हो कि होइन भन्नु?
हो गाइस हो। हेलो गाइस, हेर्नुहोस् हामी कुद्दैछौँ। हेर्नु यो मोबाइल चाहिँ के हो, आइफोनहरू। मलाई त आइफोन प्रो म्याक्स छ, मलाई आइफोन 16 को कमाल हेर्नु। आफ्नो त छैन, आफ्नो छैन, मेरो माइजूको चाहिँ छ, त्यही पनि यसो कहिलेकाहीँ चलाउँछु आउँदाखेरि, माइजूको रुमतिर आउँदा, घरतिर आउँदा। हेर्नु न भुक्के चप्पल लाउनु भएको छ माइजूश्रीले, कुद्दै हुनुहुन्छ हेर्नु।
म पनि कुदिरहन्छु भन्दा।
म चाहिँ क्यामेराम्यान है गाइस। हेर्नु खोलाहरू यति नदीहरू फोहोर छ कि गाइसहरू हेर्नु न, हाम्रो त यो पाखण्डी बेतहरूले कति फाल्छन् फोहोरहरू। गाइसहरू त बाइकहरू पनि हिँड्दो रहेछ, हेर्नुहोस् त तपाईँहरूले। हो सागहरू रोपेको छ, राम्रो छ। चरा उड्दैछ माथि। अब रात पर्न लागेको छ, हामी यसो साँझ साँझमा आएको छौँ। मेरो माइजू श्री यहाँ हुनुहुन्छ है, हिँड्दै हुनुहुन्छ। मेरो छोरो र माइजू राम्रो हुनुहुन्छ। यो पसल रहेछ है गाइज, फर्स्ट टाइम देख्दैछु यहाँ पसल आएको गाइज। राम्रो राम्रो घर रहेछ गाइज, राम्रो राम्रो आएको छ सिमहरू हो यो गाइज। उताको भन्दा पनि यताको राम्रो आएको छ। टढेर पनि रहेछ गाइज, टमाटरहरू यसो फलेर छ गाइजहरू। यसो किन्न आउनु होला, टमाटर मजाले फलेको रहेछ।
यहाँ मेरो छोरो पनि फल्या भन्नु त्यसो नत्र बार्न
मेरो यता मेरो छोरा नि फलेको छ, फलेर पुछे।
फलेर पुगिसक्यो।
माइजूले हेर्नु न गाइज, के के भन्नु सिकाउनुहुन्छ यो गाइज, हेर्नु न
अब कता अब हामी जान्छौँ।
गाइज, हेर्नुहोस् है हामी कुदेको गाइज, हेर्नु न आइफोन 13 को आइफोन 16 को कमाल। माइजूको पछाडि चाहिँ पहेँलो पहेँलो कमल, अगाडि चाहिँ कालो छ है गाइज। यो चाहिँ नक्कली होइन, सक्कली हो। अनि मेरो सिमहरू हेर्नु गाइज कति राम्रो छ, वाउ। ए हामी त यस्तो ठाउँमा हिँड्दैछु बिन्दास तरिकाले। माइजू यहाँ हुनुहुन्छ यो मेरो नानी डोर्याउँदैछ त्यो केटालाई। यो केटा पनि हेर न गाइज बिहा गर्छु भन्छ।
यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको यहाँतिर है।
फर्स्ट टाइम हामी आएको यो माइजूलाई लिएर आएको आज छोरा सुताएर भागेको आज। अहिले छिटो आउनु भन्दै हुन्थ्यो मामाले गाइजहरू। अहिले फेरि मामाले अब धोपिहाल्छ हामीलाई गाइजहरू। त्यो खोला छ, ऊ खोलामा नुहाउनु सक्नु आउनुहुन्छ, लुगाहरू फोहोर छ भने कत्ला कुत्ली फाल्न ल्याउनुहोस्।
सिस्नोले पोलेर कहिले मान्छे मर्छ?
ए भाइ त्यहीँ बस, त्यहीँ खेलेर बस।
अँ मैले पानीमै खेल भनेपछिको राखेको। त्यहीँ बस है, त्यहीँ बस। हेर्नु त यहाँ साँझ साँझ पर्न लागिसक्यो, हामी यहाँ सिस्नो टिप्दैछ। उयो पातहरू पनि टिप्न, त्यस्तोले त कहिले पुग्दैन हामीलाई, नत्र हुन्छ के हुन्छ।
गाइज हेर्नु है,
मिक्सचरमा पुरा गरेर पेलेर खानुपर्ने हो।
आया गाइज हेर्नु है, मलाई माइजूले के के गर्नुहुन्छ गाइज।
गाइस गाइस ऊ सिस्नै सिस्नो छ, सिस्नो भिटामिन हो क्या। कति खानु माछा मासु माछा होइन, धेरै माछा मासु खानु हुँदैन, पाइल्स हुन्छ होइन।
गाइज गाइज पाइल्स हुन्छ होइन, उयो नै हुन्छ क्या फिस्टुला।
सबै टिप, त्योहरू सबै टिप है। ल। मान्छेको त्यो उतिरतिर गाइज गाइज भनेर त्यो के अरे ऊहरू न उ के अरे नकुल।
भन्छ। यहाँ ले, यहाँ, यहाँ, यहाँ।
राख्न अहिलेलाई चाहिँ। होस्, होस्, त्यहाँ राख भाइ।
आइज, आइज, कति आइज, भाइ।
अहिले मान्छेले के भन्छ?
भाइ, भाइ, आइज, आइज।
ऊ पनि खतरा छ भाइ।
हाम्रो सिस्नो टिप्ने ऊ पनि खतरा छ।
धेरै हाले। ल, म धेरै बोल्छु ल। के बोलाउँ त म? यस्तो कागती छान्नेले सिस्नो खानु पर्यो। राम्रो छ होइन त? माथि जान्छु ल।
अँ। ल।
यसरी टिप्नु टिपेर। ल भाइ, अब तिमी होइन, तिमी होइन।
गयो।